नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जनआन्दोलन पार्टीद्वारा दिल्लीमा धरना यथावत। संसद मार्चको क्रममा आज पनि दिल्ली पुलिसले रोके धरनाकारीहरूलाई। कालेबुङ साइन्स सेन्टरमा आजबाट 2 दिवसीय साइन्स फेयर आरम्भ। अनि कालेबुङ हाट बजार व्यापारी संगठनद्वारा नगर अध्यक्ष रवि प्रधानलाई सम्वर्धना। जनआन्दोलन पार्टी कार्यकर्ताहरूद्वारा दिल्लीमा धरना यथावत रहेको छ भने संसद मार्चको क्रममा आज पनि जाप कार्यकर्ताहरूलाई पुलिसले 2 नम्बर गेटमा रोकेर राखेको खबर प्राप्त भएको छ।
गत केही दिनदेखि गोर्खाल्यान्ड मुद्दा लिएर जनआन्दोलन पार्टीले दिल्लीमा हाल धरना, जुलुस अनि विभिन्न मन्त्रीहरूलाई ज्ञापन चढाउने कार्यक्रम गरिरहेको छ भने यसै कार्यक्रमलाई यथावत राख्दै आज पनि धरना एवं जुलुस कार्यक्रम सम्पन्न गरेको छ। यसरी नै जाप कार्यकर्ताहरूले आज जुलुस गर्दै संसदतर्फ मार्च गरेका थिए भने यता संसदको 2 नम्बर गेटमा पुग्दा प्रदर्शनकारीहरूलाई फेरि दिल्ली पुलिसले रोक लगाएको छ। यता पुलिसद्वारा यसरी जुलुसमाथि रोक लगाएपछि प्रदर्शनकारीहरू उक्त ठाउँमै बसेर धरना सुरु गरेको छ। आजको रेलीलाई विशेष जाप युवा एकाइ अध्यक्ष बिरु तामाङ अनि युवा एकाइ महासचिव भूपेन तामाङले नेतृत्व गरेका थिए भने यसका साथै हिजो गोर्खाल्यान्ड विषय लिएर प्रधानमन्त्रीलाई ज्ञापन चढाइएको थियो भने यसै प्रसङ्गमा आज गृहमन्त्री राजनाथ सिंहलाई पनि ज्ञापन दिइने जानकारी प्राप्त भएको छ।
कालेबुङ साइन्स सेन्टरमा आज क्षेत्रका 32वटा स्कुलका विद्यार्थीहरूलाई लिएर साइन्स फेयर सम्पन्न भएको छ। कालेबुङ साइन्स सेन्टरको तत्वाधानमा आजबाट कालेबुङ साइन्स सेन्टर परिसरमा 2 दिवसीय साइन्स फेयर आरम्भ भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा जिल्लापाल डाक्टर विश्वनाथ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव अनि अतिरिक्त जिल्ला पुलिस अधीक्षक अम्लान घोष उपस्थित रहेका थिए। यसै क्रममा केन्द्रबाट केन्द्र प्रभारी डाक्टर बीबी गुरुङ उपस्थित रहेका थिए। कार्यक्रममा मुख्य अतिथि तथा अतिथिहरूले विशेष सम्बोधन पनि राखेका थिए।
जैसे आज हम लोगों का छोटा छोटा एक प्रोग्राम यहाँ पर देखे, कुछ स्कूल्स के बच्चे they have develop very good initiative idea, हम लोगों ने भी पहले देखा। तो आपके अंदर कुछ स्टूडेंट है सेल्फ, उनका सोचने का नजरिया डिफरेंट होगा। They will make very good project, you can't believe, you don't give any training but they will make very good excellent project. तो I am requesting और I am जो है इसको I am hoping कि मेरे कालिम्पोंग के भी I have जो है मेनी ऑफ स्टूडेंट्स जो है बहुत अच्छे हैं। आप लोगों ने सुना, इसके पहले भी हम लोगों ने प्रोग्राम किया था साइंस सेन्टर में, उस समय भी मुझे जानकारी मिली कि very good student they are doing very good projects. तो अगर इस तरीके से बच्चे आगे बढ़ते हैं।
आप लोग ने इतना अच्छा अच्छा प्रोजेक्ट बनाया, लेकिन कभी कभी क्या होता था, कभी कभी वो काम नहीं करता था, लेकिन हम लोग उसको कराने करने की कोशिश करते थे। आज कालिम्पोंग इतना छोटा शहर है, इतना छोटा डिस्ट्रिक्ट है, लेकिन यहाँ का क्वालिटी बहुत अच्छा है। जैसा डीएम सर ने बोला, यहाँ के स्टूडेंट्स बहुत अच्छे हैं, यहाँ का एजुकेशन सिस्टम बहुत अच्छा है। आपको ये मौका मिला है कि आप अपने मॉडल्स को बनाइए and you compete up to the state level with your model. आपका मॉडल देखने में चाहे जैसा हो, लेकिन वो दिखाता है कि आपकी सोच को, कि आप असली में कुछ कर सकते हैं। जो आज आपने जो मॉडल अपने फ्रेंड्स और टीचर्स की मदद से बनाया है यहाँ पर, वो कल एक इन्वेंशन हो सकता है और वो ह्यूमैनिटी के लिए एक बड़ा कॉज हो सकता है।
कार्यक्रममा क्षेत्रका 32वटा स्कुलहरूका विद्यार्थीहरूले सहभागिता जनाएका थिए, जसमा आज 12वटा स्कुलका विद्यार्थीहरूले आ-आफ्ना प्रोजेक्ट प्रस्तुत गरेका थिए। मुख्य गरी विज्ञानको उपलब्धि, महत्व अनि औचित्य विषय जानकारी गराउन यसरी यस्ता कार्यक्रमहरूको आयोजना गरिएको बताइएको छ।
My name is Rahul Rai. I am from Indo-Tibetan Higher Secondary School. So this is a water body conservation and wastewater treatment model.
बादमा यो चाहिँ के छ भने वाटर कलेक्सन ट्याङ्क हामीले बनाएको छ, वाटर कलेक्सन ट्याङ्क। त्यसको बादमा यसमा भित्र हामीले मोटरद्वारा चाहिँ यो पानी चाहिँ हामीले जब यो पिउने भएपछि एकदम प्युरिफिकेसन भइसकेको छ यो पानी चाहिँ पाइपद्वारा हामीले यहाँनिर ल्याउँछ, वाटर हार्भेस्टिङ।
जो यूज करते हैं वाटर, बेसिकली जो रूरल एरिया में, this project can help to those people, they can take यहाँ का जो अवेयरनेस है कि किस तरीके से उनको पानी खाना है, उनके हेल्थ को जो है सेव कर सके। These are very good project.
आजबाट कालेबुङमा आपस ग्रुपको आयोजनामा विद्यार्थीहरूको निम्ति एक महिने शीतकालीन खेलकुद शिविर आरम्भ भएको छ।
शीतकालीनको छुट्टीमा कतिपय विद्यार्थीहरूले व्यर्थै आफ्नो जीवनको महिनौ दिन रङ्गा लिएर मोबाइलमा भुल्लेर समय खेरो फाल्ने कार्यहरू गरिरहेको हुन्छन् भने यस छुट्टी अवधि पनि विभिन्न खेलकुद मार्फत सुबाटोतिर अग्रसर गराउने औचित्यमा यहाँको आपस ग्रुपले आजबाट एक महिने शीतकालीन स्पोर्ट्स कोचिङ क्याम्पको आयोजना गरेको छ। यस कोचिङ क्याम्पमा विशेष टेबल टेनिस, ब्याडमिन्टन अनि फुटबल खेलालाई लिएर गराइने भएको छ। 5 वर्षदेखि माथि उमेरका सबै विद्यार्थी अनि अन्य सम्पूर्ण खेलकुद प्रेमी व्यक्तिहरूले सहभागिता जनाउन सक्ने भएको छ। यता उक्त कोचिङ क्याम्पबारे आपस ग्रुपका प्रवक्ता सुजन सिलालले विस्तृत जानकारी गराएका छन्।
कि हामीले एउटा विन्टर स्पोर्ट्स क्याम्प आजदेखि नै हामीले माथि आज हाम्रो गर्ल्स स्कुलको हाम्रो प्रिन्सिपल महोदयले प्रार्थना गरेर त्यसलाई हामीले सुरु गरिसकेका छौँ। अहिले हाम्रो नानीहरू माथि कतिजना त्यहाँ भाग लिइरहेका छन्। अनि यो विन्टर स्पोर्ट्स क्याम्प चाहिँ विशेष तिनवटा डिसिप्लिनलाई लिएर हामीले गर्दैछौँ। यसमा ब्याडमिन्टन, फुटबल अनि टिटी जो हामीले नानीहरूलाई लिएर गर्दैछौँ। अनि यसमा एज ग्रुप चाहिँ हामीले मिनिमम चाहिँ 5 वर्षको नानीहरूले अनि म्याक्सिमम चाहिँ कुनै एज लिमिट छैन। अनि यसमा चाहिँ अब विशेष चाहिँ नानीहरूलाई चाहिँ हामीले यो क्याम्पको अन्तमा, यो चाहिँ महिनाव्यापी क्याम्प हो है, 1 मन्थ यो हुन्छ। अनि यसमा हामीले लास्टमा नानीहरूलाई हामीले सर्टिफिकेट प्रोभाइड गर्छौँ। अनि प्रत्येक बिहान नानीहरूलाई हामीले अब एउटा होल ब्रेकफास्ट हामीले उहाँहरूलाई दिनु नसके तापनि एउटा सप्लिमेन्ट्री ब्रेकफास्ट हामीले नानीहरूलाई दिन्छौँ। अनि यो प्रेस कन्फरेन्स गर्नुको अब मेन उद्देश्य चाहिँ यही हो कि नानीहरूमा हामीले एउटा हेल्दी एउटा हबी एउटा हामी डेभलप गर्नु चाहन्छौँ है। अनि विशेष चाहिँ अब अहिले चाहिँ डिजिटल एज भएकोले गर्दाखेरि है नानीहरू चाहिँ के छ भने उनीहरूको आउटडोर एक्टिभिटिज चाहिँ एकदमै कम्ती भएको छ। जहिले पनि मोबाइलमा कम्प्युटरमा है, मोबाइलमा कम्प्युटरमा मात्रै नानीहरू हुन्छ। अनि बाहिर फेर पहिलाको जमानामा जस्तो आउटडोर एक्टिभिटिजहरू फिजिकल एक्सर्साइजहरू हुन्थ्यो, अहिले चाहिँ नानीहरू एकदमै अब डिजिटलाइज भएको छ हाम्रो नानीहरू पनि है। अनि उहाँहरूलाई यो एउटा स्याकलबाट भनौँ है, यो एउटा बन्डेजबाट उहाँहरूलाई बाहिर निकाल्नु पनि अनि यसरी फिजिकली उनीहरू आएर ग्राउन्डतिर स्पोर्ट्सहरू कतिवटा खेलोस् भन्नुको लागि पनि हामीले चाहिँ यो गरेको हो है। अनि अहिले नानीहरूलाई एकदमै बेसी डिस्ट्र्याक्सन पनि छ। अनि एउटा राम्रो स्पोर्ट्स जस्तो एउटा राम्रो कुरोमा चाहिँ नानीहरूलाई हामीले इन्भल्भ गराउन सक्यौँ भने चाहिँ उनीहरू धेरै यस्तो समाजमा अहिले बिग्रिँदै गरेको नराम्रो एक्टिभिटिजबाट पनि उनीहरू बाँच्नु सक्छ। र मेन हाम्रो यो विन्टर क्याम्प गराउने अब्जेक्टिभ चाहिँ मेन उद्देश्य चाहिँ यो रहेको छ।
कालेबुङ हाटबजार व्यापारी संगठनको आयोजनामा आज कालेबुङ हाटबजार परिसरमा सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। कालेबुङ हाटबजार व्यापारी संगठनको आयोजनामा आज कालेबुङ हाटबजार परिसरमा सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता नरमाया राईले गरेकी थिइन् भने कार्यक्रममा मुख्य अतिथिका रूपमा वर्तमान कालेबुङ नगर अध्यक्ष रवि प्रधान उपस्थित रहेका थिए। यसका साथै अन्यमा जीटीए पर्यटन विभागीय चेयरम्यान सोनाम याखा सँगै संगठनका अध्यक्ष विजय प्रसाद आदिको पनि उपस्थिति रहेको थियो। मुख्य गरेर वर्तमान नगर अध्यक्ष रवि प्रधान संगठनको मूल सचिव पनि रहेको हुनाले संगठनप्रति उहाँको योगदानलाई कदर गर्दै आज प्रधानलाई विशेष सम्वर्धना जनाइएको हो।
यस्ता कुरामा हामी अलिक पछाडि नै छौँ। हामी जहिले पनि हाट बजारमा
यसरी नै संगठनका अध्यक्ष विजय प्रसादलाई पनि संगठनप्रतिको उहाँको योगदानको कदर गर्दै सम्वर्धना जनाइएको थियो भने संगठनका 10 जना सिनियर व्यापारीहरूलाई पनि विशेष सम्मान जनाइएको थियो।
सम्बर्धना जनाइरहेको छौँ। उहाँहरूको आशीर्वादले हाम्रो सङ्गठन फुलेका छौँ।
कार्यक्रममा उपस्थित अतिथि तथा मुख्य अतिथि रवि प्रधानले विशेष सम्बोधन पनि प्रस्तुत गरेका थिए।
हाम्रो सोनाम याकाजीले पनि भाइस चेयरम्यान हुनुहुन्थ्यो म्युनिसिपालिटीमा, उहाँलाई अलिकति पोस्ट अपग्रेड गरेर जिटिए टुरिज्मको चेयरम्यान बनाएर लगेको छ। उहाँले पनि भने उहाँ पनि यहीँ बस्ने हो, उहाँको भिजन पनि एकदमै राम्रो छ। कालिम्पोङलाई कसरी डेभलप गरौँ, यहाँको बिजनेस कसरी बढाउँ भन्ने उहाँको सोच भएकोले गर्दाखेरि हामी दुईजनै बजारे हाट बजारमा लडी बढी गर्दै हुर्किएको, दुईजनै नगरपालिकामा पुगेको, ऊ टुरिज्म क्षेत्रको चेयरम्यान, म कालिम्पोङ नगर टोटल नगरपालिकाको चेयरम्यान भएकोले गर्दाखेरि दुईजना बसेर बात मार्दाखेरि साँच्चै नै हामीले कालिम्पोङको डेभलप सोचेर बसेको छौँ। तर डेभलप गर्दाखेरि तपाईँलाई घरविहीन दोकानविहीन बनाएर होइन, हामीले एउटा प्लान एन्ड प्रोजेक्ट र एम राखेर काम गर्नुपर्छ। तपाईँहरूले सुन्नु भएको होला, प्रधानमन्त्रीको योजना अन्तर्गत स्वच्छ भारत मिसनद्वारा सुलभ शौचालय भन्ने एउटा स्किम छ, जो चाहिँ तपाईँले दार्जिलिङको चौरस्तामा जुन चाहिँ मान्छेहरू आएको यसो उता फर्केर सिँढीमा बस्छ, त्यसको मुनि चाहिँ टोइलेट छ, पे एन्ड युज, धेरै राम्रो छ, नुहाइधुवाइ गर्ने जग्गा पनि छ। बुढो मान्छेहरूको लागि, सिनियर सिटिजनको लागि अलग्गै हुन्छ, त्यहाँनिर एउटा दुईटा मेल फिमेलको राम्रो हुन्छ, सफा हुन्छ, त्यो एजेन्सीले गर्छ। त्यस्तो प्रकारको प्लेन्समा त थुप्रै थुप्रै छ। र मैले पनि कालिम्पोङ नगरपालिका क्षेत्रमा धेरैवटा जग्गामा सर्वे गरेर मैले रिपोर्ट पठाइसकेको छु। अघि मलाई फोन पनि गर्दै थियो, उहाँहरू आउँदैछ र आएर यही शौचालयलाई रेनोभेट गरेर यसलाई बनाउनु सके वेल एन्ड गुड, अदरवाइज हामी यसलाई क्लोज गरिदिन्छौँ, सिल लगाइदिन्छौँ, सिधै कुरा सिल गरिदिन्छौँ हामी। र बजारमा एउटा राम्रो सुइटेबल जग्गा हेरेर त्यहाँ सुलभ शौचालय एउटा राम्रो पे एन्ड युज हामी खडा गर्छौँ।
कालेबुङको लाभा, लोलेगाउँ अनि कफेर यहाँका मुख्य पर्यटन केन्द्रको रूपमा चिनिन्छ भने कफेर स्थित सनराइजिङ पोइन्टबाट देखिने मनोरम दृश्यहरू आज हामी तपाईहरूलाई देखाइरहेका छौँ। दार्जिलिङ पहाड उसै पनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण क्षेत्र हो। दार्जिलिङ कालेबुङमा धेरै पर्यटन केन्द्रहरू छन् जसले विश्व बजारमा समेत राम्रो ख्याति कमाइसकेको छ, जसमा कालेबुङको डेलो, लोलेगाउँ, कफेर, रेसी आदि आदि प्रमुख छन्। यसरी पर्यटन केन्द्रहरूको विशेषता, महत्त्व आदि देखाउने अनि बुझाउने क्रममा आज हामी तपाईहरूलाई कफेर स्थित सनराइजिङ पोइन्टको मनोरम दृश्यहरू देखाइरहेका छौँ। यहाँ हजारौंका सङ्ख्याहरूमा देशी विदेशी पर्यटकहरू बिहानै घाम झुल्केको दृश्य हेर्न आइपुग्छन्। यस ठाउँको मुख्य विशेषता भनेको नै यही हो। जब बिहानै पूर्वबाट घाम उदाउँछ, यहाँको दृश्य खुबै लालित्यपूर्ण हुँदछ। एकातिरबाट घाम उदाउँदा देखिने सुनौलो आकाश अनि घामको पहिलो किरण परेर अर्कोतिर कञ्चनजङ्घाको चुचुरामा पर्दा देखिने मनमोहक दृश्य हेर्दा साँच्चै स्वर्गमा नै धरती झरेको आभास हुँदछ। यति सुन्दर दृश्यहरू यहाँबाट हेर्न सकिन्छ।
यो मेरो पछाडि तपाईँले देखिरहनु भएको छ सूर्य उदय हुन लागिरहेको छ र तपाईँले यो मनोरम दृश्य हेर्न सक्नुहुनेछ। यसका साथसाथै तपाईँहरूले यो घाम एकातिर उदाइरहेको छ भने अर्कोतिर जुन चाहिँ कञ्चनजङ्घा पनि तपाईँले देखिरहनु भएको छ, कञ्चनजङ्घाको टुप्पोमा यसरी घामको किरण पर्दाखेरि कञ्चनजङ्घाको सौन्दर्य जुन चाहिँ हामीले देखिरहेका छौँ त्यो पनि तपाईँहरूले प्रत्यक्ष अवलोकन गर्न सक्नुहुनेछ।
यो ठाउँमा मुख्य कुरो त सूर्य उदयको दृश्य हामी यहाँबाट देख्न पाउँछौँ। अनि यस ठाउँदेखि विशेष गरी जस्तो यहाँ हामी घाम सूर्य उदय देख्छौँ, जस्तो यहाँबाट सूर्य उदय हुन्छ त्यस्तै सूर्य उदयको त्यो लालित्य भनौँ अघि त्यसको प्रकाश सोझै गएर यो कञ्चनजङ्घामा ठोकिन्छ। अनि कञ्चनजङ्घा यति मनोरञ्जन देखिन्छ, यति साह्रो रमाइलो देखिन्छ कि कञ्चनजङ्घा मानौ सुनले भरिएको जस्तो देख्छ।
यसरी यहाँ विभिन्न मुख्य अनि आकर्षकीय पर्यटन केन्द्रहरू छन्, तर ती पर्यटन केन्द्रहरूसम्म पुग्ने गाडीको बाटोको व्यवस्था भने उति राम्रो नभएको देखिन्छ। ती केन्द्रहरूमा गाडीको बाटोको राम्रो सुविधा भए झनै ती पर्यटन केन्द्रहरूमा भिड बढ्न सक्ने पर्यटकहरू बताउँछन्।
बाटोघाटोले गर्दा कतिजना आउनु सक्दैन है।
समस्या चाहिँ बाटोघाटोको देखि समस्या।
समस्या चाहिँ बाटोको समस्या चाहिँ।
यति मात्र होइन, यस्ता यी स्थानीय पर्यटन केन्द्रहरूमा विशेष गरेर स्थानीय मानिसहरूले पनि चासो दिएर ती ठाउँहरूमा पुगेर अझ यस्ता ठाउँहरूको उत्थान गर्न सकिने भएको युवा अमिर बस्नेत बताउँछन्।
अनि विशेष गरी यो फेस्टिभलको टाइममा यहाँनिर एकदमै मान्छेहरू है, धेरैजना उत्सुक मानिसहरू आएर यहाँनिर मनोरञ्जन गर्ने, अलिकति जीवनलाई रिलिफ गर्ने काम गर्छ है। यो एकदमै राम्रो प्रकृतिले हामीलाई एकदम वरदान दिएको ठाउँहरू हो क्या यो। त्यसले गर्दा यसलाई हामीले जोगाएर राख्नुपर्ने, संरक्षण गर्नुपर्ने एकदमै अनिवार्य छ। अब विशेष गरी अब पाहाडमा त पोलिटिकल डिस्टर्बेन्स भइरहन्छ है। 80को दशकदेखि नै यता हेऱ्यो भने बार बार पोलिटिकल त्यो डिस्टर्बेन्सेसहरूको कारणले गर्दाखेरि टुरिज्म एक्सप्लोर हुन सकेको छैन। अब एउटा सानो कन्सेप्ट हो, प्रयास गर्दैछ होइन, सानो सानो टुरिस्ट फेस्टिभलहरू गरेर यहाँको जग्गा होइन, हाम्रो ठाउँ, हाम्रो मौसम, हाम्रो पर्यटकीय क्षेत्रको विषयमा अरूलाई बताउने सानो एउटा प्रयास भइरहेको छ। तर यो जब स्टेबिलिटी आउँछ, पोलिटिकल स्टेबिलिटी आयो भने चाहिँ यसलाई एक्सप्लोर गर्नुपर्छ। किनभने पर्यटकहरू त कालिम्पोङ बजार मात्रै हेर्नु आउँदैन, दार्जिलिङ सहर मात्रै हेर्नु आउँदैन, खरसाङ र मिरिक मात्रै हेर्नु आउँदैन। पर्यटकहरू त यस्तो ठाउँहरू हेर्नु मन पराउँछ, जङ्गल हेर्नु मन पराउँछ, डाँडा काँडा हेर्नु मन पराउँछ, जहाँबाट घाम झुल्केको देख्छ, अस्ताएको देख्छ, पहाड देख्छ, पर्वत देख्छ, त्यो ठाउँहरू हेर्नु मन पराउँछ। अनि टुरिस्ट फेस्टिभललाई चाहिँ अबको आउँदो दिनहरूमा यदि पोलिटिकल स्टेबिलिटी भयो, यहाँको गभर्मेन्ट स्मुथ फङ्सनिङ भयो भने चाहिँ एक्सप्लोर गरेर त्यो फेस्टिभलहरूलाई चाहिँ यो डाँडा काँडाहरूतिर पनि ल्याउनु सक्यो भने अझै राम्रो हुन्छ र अझै पर्यटकीय जुन चाहिँ दृष्टिकोण छ हाम्रो बढेर जान्छ है। अनि धेरै मान्छेलाई हामीले समेट्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
37औं राष्ट्रिय जुनियर क्युरोगी अनि 10औं राष्ट्रिय जुनियर पुम्से ताइगन्डुमा ताइगन्डु वर्ल्ड दोजाङ कालेबुङकी सुदासना बराइलीले स्वर्ण पदक हत्याउन सफल बनेकी छन्। छत्तीसगढमा सम्पन्न 37औं नेसनल जुनियर क्युरोगी अनि 10औं राष्ट्रिय जुनियर पुम्से ताइगन्डु 2017मा यता ताइगन्डु वर्ल्ड दोजाङ कालेबुङका सुदासना बराइलीले स्वर्ण पदक हत्याउन सफल बनेकी छन्। बराइली स्थानीय चन्द्रमाया हाई स्कुलकी छात्रा हुन् भने चन्द्रमाया स्कुलको पक्षमा यसरी यस खेलमा स्वर्ण पदक प्राप्त गर्ने बराइली पहिलो छात्रा हुन्। दोजाङको पक्षबाट पनि जुनियरमा स्वर्ण पदक हत्याउन सफल बराइली नै पहिलो खेलाडी हुन्। उक्त प्रतियोगितामा मोट 27वटा राज्यहरूबाट खेलाडीहरूले सहभागिता जनाएका थिए। उक्त विषय दोजाङका कोच त्रिलोक सुब्बाले यसरी बताएका छन्।
योपालि एकदम खुसीको खबर छ कि अहिले जुन चाहिँ हामीले ताइक्वान्डो वर्ल्ड दोजाङ कालिम्पोङले धेरै मिहिनेत गरेको अनुसार उसले सुदेशना बराइली, जो पुदुङको बासिन्दा, भूषण बराइलीको छोरी अनि उहाँको श्रीमती पनि हुनुहुन्छ र चन्द्रमाया हाई स्कुलको क्लास 8मा पढ्दै गरेको स्टुडेन्ट्सले 1.5 वर्षको कडा परिश्रम जुन गरेको थियो र पर जिडिएसएम ताइक्वान्डो दोजाङमा उसलाई बिहान बेलुका जुन ट्रेनिङ गरेको थियो मेरो अन्डरमा, र यो ठुलो सफलता हो। उसले योपालि 36 नेसनल जुनियर्स ताइक्वान्डो च्याम्पियनसिपमा उसले गोल्ड मेडल प्राप्त गरेर आयो, जहाँ 27 states, more than 1200 participants अनि सर्भिसेस युटीहरू भाग लिएकोमा र यो ओपनिङ मेडल हो र म एकदमै खुसी छु र यो ठुलो सफल हो होल कालिम्पोङ, होल जिटिए र होल पहाड क्षेत्रको निम्ति नै।
उहाँ तपाईँकै दोजाङ वर्ल्ड दोजाङकै ब्यानरबाट खेल्न गएको हो।
हजुर, यो उहाँ चाहिँ अहिले ताइक्वान्डो वर्ल्ड दोजाङकै ब्यानरमा।
यसमा तपाईँलाई के कस्तो लागिरहेछ?
यो मेरो त अब एकदमै एउटा ठुलो यो एचिभमेन्ट हो। अनि पुदुङ गाउँबाट चाहिँ पहिला मणिकुमार राईलाई हामीले भुल्नु भएन, बक्सिङमा उहाँले पहिला स्वर्ण पदक प्राप्त गरेको थियो। मलाई लाग्छ त्यहाँदेखि पछाडि चाहिँ सुदेशना होला नेसनल्स मेडल ल्याउने, र यसमा म एकदमै खुसी छु र फर्दर उसलाई मैले अब इन्टरनेसनल्सको लागि प्रिपेयर गर्दैछु र मेरो हाई एम चाहिँ पछाडि एसियन गेम्स र ओलम्पिक्स गेम्स हो।
आफ्नो सफलता अनि अनुभवबारे खेलाडी सुदासना बराइलीले पनि बताएकी छन्।
मलाई एकदमै खुसी लागिरहेको छ फर्स्ट टाइम जुनियरमा कालिम्पोङको कसैले गोल्ड मेडल जितेकोमा। अनि हाम्रो जेडिएस दोजाङबाट मैले हार्ड ट्रेनिङ गरेको थिएँ। आज मैले यहाँ मेडल लगाउँदाखेरि मलाई एकदमै खुसी लागिरहेको छ। मेरो फ्यामिली अनि मेरो स्कुलले पुरा सपोर्ट दिनुभएको थियो। अनि
यसको सम्पूर्ण श्रेय कसलाई दिन चाहनुहुन्छ?
मेरो स्कुलको टिचर्स जसले मलाई सपोर्ट गर्नुभयो, मेरो प्यारेन्ट्स अनि मेरो कोच मास्टर त्रिलोक सुब्बा। भविष्यमा म ओलम्पिक एसियन सबैमा म गोल्ड मेडल जितेर कालिम्पोङ सबैको नाम रोसन गर्न चाहन्छु।
यसरी आफ्नो छोरीको सफल प्रस्तुतिमा बराइलीका अभिभावकहरूले पनि हर्ष प्रकट गरेका छन्।
अब हामीलाई चाहिँ एकदमै खुसी लागिरहेको छ, जुन चाहिँ अब मेरो छोरीले जुन चाहिँ टाइक्वान्डो खेल्नु सानैदेखि इन्ट्रेस्ट गर्यो अनि मैले उसलाई पुरै सपोर्ट गरेँ। अन्त आज मेरो छोरी त्यो जग्गामा पुगेको साथ मैले पनि पुरै सपोर्ट गरेको छु। स्कुल अनि उहाँको मास्टर यो सबै कुरो मिलेर चाहिँ आज त्यो जग्गामा पुग्नु सकेको छ मेरो छोरी। अझै कहाँसम्म पुग्छ, अगाडि बढ्छ, म उसलाई पुरै सपोर्ट गर्नेछु। अनि म यही भन्न चाहन्छु सबै कालिम्पोङवासी सबैलाई, नानीहरूलाई चाहिँ है बाटो देखाउनुलाई चाहिँ बाबुआमाको ठुलो हात हुनुपर्छ।
अन्त एकदमै खुसी छु म। मेरो नानीलाई अझै सपोर्टहरू गर्छु, अझै उसहरूमा अझै जहाँ जानु चाहन्छ हामी सपोर्ट गर्छौँ आमा बाबा भएर।
सोनी सुब्बाले पनि बराइलीको सफलता अनि स्कुलको उपलब्धिबारे प्रकाश पारेका छन्।
सुदेशना बराइलीले यो राष्ट्रिय स्तरको जुन चाहिँ ताइक्वान्डो खेलमा स्वर्ण पदक जितेर ल्याउँदा हामी स्कुल पक्ष अति नै हर्षित छौँ, खुसी छौँ अनि हामी नानीलाई बधाई टक्राउन चाहन्छौँ। अनि नानीलाई भविष्यमा यो नेसनल राष्ट्रिय स्तरमा मात्र नभएर अझै एसियन खेलहरूदेखि लिएर ओलम्पिकसम्म पुगोस् भन्ने हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ नानीलाई। अनि नानी यतिको स्तरमा पुग्ने जुन एउटा क्वालिटी बनाउनु सक्यो है, त्यसको निम्ति चाहिँ श्रेय हाम्रो मास्टर त्रिलोक सुब्बाज्यूलाई जान्छ। किनभनेदेखि उहाँले हाम्रो जस्तो एउटा निम्नवर्गीय अनि मध्यमवर्गीयको परिवारबाट स्कुलमा पढ्न आउने जति पनि नानीहरू छ, उहाँले निःशुल्क रूपमा यो नानीहरूलाई प्रशिक्षण दिएर, ट्रेनिङ दिएर चाहिँ यो प्रकारको एउटा स्तरीय राष्ट्रिय खेलमा पुर्याउन सक्ने उहाँले जुन एउटा योगदान दिनुभएको छ, त्योप्रति हामी उहाँप्रति पनि आभार व्यक्त गर्दछौँ स्कुल पक्षबाट।
स्कुल पक्षको तपाईँ एउटा ताइक्वान्डोको शिक्षक हुनुहुन्छ।
ताइक्वान्डो म एउटा मेम्बर चाहिँ हो, आफै चाहिँ खेलाडी चाहिँ होइन।
शिक्षक स्कुलबाट अहिलेसम्म यसरी स्वर्ण पदक लिएको राष्ट्रिय स्तरबाट है, योभन्दा अगाडि पनि लिएको थियो कि यो पहिलोपटक हो?
हजुर, यो पहिलो हो। अरू नानीहरूले अन्यहरूले पनि गरेको थियो, तर अब उनीहरूले स्टेट लेभलहरू कसैले डिस्ट्रिक्ट लेभल खेलेर उहाँले धेरै अगाडिदेखि त्रिलोक सुब्बाज्यूले गर्नुभएको हो र ल्याएको थियो नानीहरूले, कतिपय अब डिस्ट्रिक्ट लेभलमा पनि ल्याएको, अरू स्तरमा ल्याएको, तर फर्स्ट टाइम चाहिँ यो नेसनल लेभलमा ल्याउने चाहिँ हाम्रो सुदेशना